गङ्गाको लागि एकदम ब्लेस्ड कुरा के हो भने गङ्गाको एकदम आफ्नो आवाज छ।
कम्पेरिटिभली मैले अझै धेरै एक्सपेक्ट गर्छु गङ्गाबाट।
गीत चाहिँ नि तिमीले जसरी मनले गाउँथ्यौ नि, तिम्रो जुन एउटा इनोसेन्स छ नि त्यो गीतमा, त्यसलाई चाहिँ नि तिमी कहिले हराउन नदिने।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि। के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो? यति राम्रो मुहार हजुर पहिले कहाँ थियो? बल्ल देखे पलेपछि नजरको दियो, नजरको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
कम्पेरिटिभली मैले अझै धेरै एक्सपेक्ट गर्छु गङ्गाबाट। अन्तराको हाई पार्टमा एकदमै स्ट्रगल गरिरहेको थियो गङ्गाले। प्रमिसिङ गायिकाको चाहिँ आगमन भए जस्तो फिल भएको थियो मलाई, जुन हिसाबले तपाईँको चर्चा भइरहेको छ अहिले यति छिटै। त्यो चर्चाभन्दा यहाँको जुन तपाईँको पोजिसन छ नि, त्यसलाई अझ बलियो बनाउनतिर लाग्नु होला है, त्यो सजेसन दिन चाहन्छु म है।
गङ्गाको लागि एकदम ब्लेस्ड कुरा के हो भने गङ्गाको एकदम आफ्नो आवाज छ। कहिलेकाहीँ आफू धेरै पपुलर भइँदाखेरि त्यही पपुलारिटीको पनि लोड आउँछ क्या, त्यो चिजलाई चाहिँ नलिनुहोस्।
मलाई त मन परिरहेको थियो। तिमीले सुरुमा गायो एकदम राम्रो गायो, त्यस दोस्रो टाइममा गायो एकदमै झनै राम्रो गायो। अनि जहिले पनि मान्छेले चाहिँ नि एक्सपेक्ट गर्ने भनेकै अझै राम्रो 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 हुने मात्रै, तर सधैँ त्यस्तो त हुँदैन नि। अनि गीत चाहिँ नि तिमीले जसरी मनले गाउँथ्यौ नि, तिम्रो जुन एउटा इनोसेन्स छ नि त्यो गीतमा, त्यसलाई चाहिँ नि तिमी कहिले हराउन नदिने। मैले चाहिँ नि एकदम मिठो आवाज सुनेको भनेको तिम्रै हो मलाई है।